लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
छोडेर आएँ म त माया हजुर संसार घुमे।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ हामी आज पाइनटारतिर छौँ। ब्रो, म अनि दुईजना हजुरबाहरू उता परबाट जानुभयो। आज घुम्दै फिर्दै आएको छौँ अनि एउटा भिडियो लिउँ न त भन्ने भयो अनि पाइनटारको, त्यही भएर भिडियो लिँदैछौँ हामी। यता हो ब्रो, नजाउँ न, यताबाट घुमेर जाउँ न।
त्यहाँ के छ?
जेसुकै होस् न, तपाईँ डेटिङ आएको हो र कोप्चा खोज्दै जान,
होइन, फोहोर हालेको छ कि छैन त्यहाँ भनेर हेर्न।
सब फोहोर जति चाहिँ ठिक नजाउँ न। मलाई चाहिँ फेरि पाइनटार आयो भने त्यही फोहोरैको मात्रै हाल्छ, यसको कन्टेन्टै त्यही हो भन्ने हुन्छ। एउटा कन्टेन्ट बनाउँथ्यो
तैँले हाल्ने नै त्यही हो अनि के भन्नु त?
अनि ल घुम घुम। ऊ हजुरबाहरू ऊ माथि पुग्नु भएको छ, ऊ हजुरबाहरू ऊ माथि हुनुहुन्छ, ऊ त्यहाँ। हामी यहाँ छौँ।
ब्रो स्टप गर्न एकला, यहाँ दामी आउँछ नि फोटो हाल्नु पर्ने
किन के गर्न त, कहाँ फोटो हो, फोटो हान्नु?
अनि यस्तो राम्रो
ल अब हामी एक सर्ट फोटो हान्छौँ यहाँ। ब्रो तपाईँ भरे यसलाई क्रप गरौँ न, भिडियो क्रप गरौँ न, यता फर्किनु न, भिडियो क्रप गरौँ न, यसलाई क्रप गरौँ कि भरे।
हुँदैन।
अनि क्रप ऊ खिच्नु कि ल उहाँ डाँडामा उता माथितिर पुग्नु अनि हो।
जाउँ न यहाँनिर दामी।
हजुरबाहरू माथि टोलाइसक्नुभयो, केटाहरूले के गरे त आज भनेर। ओहो
तर यहाँबाट छिटेर छ बाटो चाहिँ वर्ष घरै फर्किँदा
झन्डामा पनि लैजाउँ न बाबाहरूलाई।
यहाँबाट झन्डा जाउँ, झन्डाबाट
अँ बाबाहरू उता गयो, अब झन्डामा जानुहुन्छ हावा। बाबाहरू ऊ कलशतिर चढे, शङ्खतिर चढे।
भन्दै त त्यहाँ जाउँ तपाईँहरूसँग, अनि त्यहाँबाट झरेर तल्लो बाटो जाउँ पर झन्डा, त्यहाँबाट त्यसै त्यसै यहाँ आउँ।
अँ अनि तल्लो बाटो यताबाट घुमेर यहाँबाट निक्ल्यौँ। अँ ल ल हुन्छ, ल ल त्यसै गरौँ।
मेन चाहिँ चियाबारी यो हो नि त भाइ।
अँ हुन्छ। चियाबारी उयो नि कटाइ के अरे, कस्तो छ अरे कटिङ भनौँ त, यो कटिङ मिलेको छ नि धेरै।
कटिङ हान्छ यहाँ अहिलेको अहिलेको त्यो थुप्रो कटिङ
यो कटिङ त हेरौँ न अहिलेको त, यो अलिक जान्ने मान्छे रहेछ यो चिया काट्न।
यो त बबाल छ नि, यो फेरि जानेन,
अँ अब यो हार्ड कटिङ जानु नि, बाहिर काटेको छ नि त, ठिक छ यो, बाहिर हानेको छ नि त ब्रो यार।
ठाडो काटो हो कि धेरै ठाडो काटो अलिक।
हो कम्प्लेन नगरौँ न यस्तो, यो सब थोकमा आज कम्प्लेनै मात्रै होला जस्तो छ पाइन्टरलाई।
यो फेरि चिया कटिङ गरेर हामी त यसरी सोर्थ्यौँ त, यो त किन नसोरेको त?
फ्याल्छौँ, यो सोर्ने नै हो नि त, हाल्नु पर्दैन नि त, यो हाल्न मिल्दैन नि यो।
अनि यस्तो
तपाईँहरूले हेर्न सक्नुहुन्छ देउमाई नगरपालिकाको पाइनटार हावा टुप्पा मल हुन्छ होइन।
यो मल हुन्छ होला, मुन्टालाई मल राखेको
यो थोर थोरै काट्दै फाल्दै हिँड्दै गएर काले यस्तो भएको। यो तपाईँले कहाँ लग्यो लग्यो यो कहिल्यै नआएको ठाउँमा,
कति घरे छ अरे नि त, कता आएको
कहाँ कोप्ची घरे चाहिँ
खै यहाँनिर केटाहरूको डेटिङ बस्नु
कसको हावा बस्छ नि डेटिङ यहाँ। अब कहाँबाट यहाँबाट उता जाउँ, अब यहाँ छिरेर उयो गोलोमा
यहाँ त बस्नु राम्रो छ, यहाँ चाहिँ राम्रो कटिङ हानेको है।
यस्तो। यो चाहिँ कस्तो राम्रो कस्तो नराम्रो
हो यहाँ चाहिँ बबाल देखिएको छैन हेर्दै।
बबाल छ। पाइनटारको चिया बगान घुम्दैछौँ हामी।
ओइ साथी, मलाई कुन चाहिँ माछाले सैतानेले माल्लाले मकैको बिउ ल्याइदिएर थियो, कहाँ पाइन्छ?
कहाँ मकैको बिउ पाइन्छ? ऊ ए पहिला सोधौँला, भरे खुल्ला रहेछन्,
5 केजी माछा चियाहरू नि
पाइन्छ भने सोधौँ। 5 केजी मकै चाहिँ कसले बोक्छ त्यहाँ?
अब के गर्नु, घरकै जन्तुले खानु पऱ्यो।
हामी चाहिँ आज पाइनटारमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ पाइनटार चिया बगान। पाइनटार घुमी घुमाइ चल्दैछ हामीहरूलाई।
ज्याकेटले त लास्ट म्याच गरेछ।
यहाँ आज हामी पाइनटार घुम्दैछौँ। आजको क्यामेराम्यान टिकाराम अधिकारी हुनुहुन्छ। कसले भिडियो गएर को लिएर गयो भन्नुहुन्छ होला भरे फेरि, अँ यो त घुम्न गयो कसलाई लिएर भन्ने होला। आजको क्यामेराम्यान टिकाराम अधिकारी। अहिले त भरे तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई अघिकै भिडियोमा आइसक्नु भएको छ, त्यसमा भरे अब देखिहाल्नुहुन्छ क्यामेराम्यान, तपाईँहरूले अन्यथा नलिनु होला। अब हामी एकदम आज तपाईँहरूलाई म यहाँको पाइनटारको सबै देखाउँछु, राम्रा गुण नराम्रा कुरा, राम्रा कुरा। यहाँ धेर चाहिँ नराम्रै कुरा रहेछन्। अब म आउँदा त अब यसले फोहोरै मात्रै देखाउँछ भन्नु होला, अघि देखिसकेँ मैले फोहोर, अब बनाउँदै जान्छु, हेर्दै जानु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जाँदैछौँ शङ्ख भएको ठाउँमा, पाइनटारको शङ्ख पार्क भनौँ न, शङ्ख पार्कमा।
पानीटारको शङ्ख पार्क।
यहाँबाट उकालो थोरै छैन, यहाँबाट यही हो सिँढी, यहाँबाट साह्रै धेरै जानुपर्छ शङ्ख पार्क जान चाहिँ। गएको गएकै छौँ हामी। ओह छिटो है ब्रो,
ए हिँडिसक्नु त।
छिटो आउँ तपाईँ ब्रो, यता आउँदै हुनुहुन्छ। पाइनटार चियाबारी आज चाहिँ मौसम धुमेको कारणले त्यस्तो राम्रो भएको छैन।
ए हो र, सुनेन
मौसम नधुमिनु भने चाहिँ धेरै राम्रो आउँछ, क्लियर मौसम हुन्छ। आज त हेर्न सक्नुहुन्छ तुवालै तुवालो छ, सबै तुवालो नै मात्रै, सब तुवालो छ। मेरो फोटो त नराम्रो आयो तुवालो आएर आज।
भिडियो खोलेको छ।
तपाईँले खिच्न नजानेर होला त्यो चाहिँ
मैले ज्याकेट लगाएर मात्रै
राम्रो देखिएको होइन।
माथि
जाउँ जाउँ जाउँ।
माथि पाहरूलाई दुई शब्द छ
अब कस्तो लाग्यो भनेर बाहरूलाई। अब हामी गइरहेछौँ शङ्ख पार्कमा, अझै एक स्टेप माथि पुगेर त्यहाँबाट फेरि अर्को स्टेप पुग्दा मात्रै शङ्ख पार्कमा पुगिन्छ। शङ्ख पार्कमा फोटोसोटो खिच्यो, त्यहाँबाट लागिसक्यो।
भएकै हुन्छ त्यति हो कि 5 बजीदेखि 5:30मा हामी पुगिहाल्छौँ त।
यहाँ सबजना हामी अब तल लु बोकौँ जरा लागौँ अब हामी। यो शङ्ख पार्क अहिले आएर चाहिँ अलिक सफा सफा जस्तो चाहिँ देखिएछ, तर यो को फटा हो यस्तो फटाइ गर्ने? सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ। हेर्नु तपाईँहरू जो कोही भए पनि यस्तो फटाइ चाहिँ नगरिदिनु होला। सार्वजनिक सम्पत्तिको सबै हामीले संरक्षण गर्नुपर्छ।
भिडियो गर्दै हिँडै काकालाई पानी गरेर कस्तो लाग्यो भने
गरिरहेको छु। त पाइन्टर तपाईँहरूलाई कस्तो लाग्यो त? फर्स्ट टाइम आउनुभएको यो के लाग्यो त तपाईँहरूलाई?
एकदम गजब हो।
कन्याम कि पाइन्टर राम्रो?
यहाँ हेर्नु मलाई के राम्रो
पाइन्टर कि कन्याम? मलाई चाहिँ पाइन्टरै राम्रो लाग्छ। जे भए पनि। ब्रोलाई के कस्तो लाग्यो भनौँ ब्रो?
मलाई त पानी एकदमै मनै बेसी।
ल
यो त के का बोट
खै थाहा छैन के को बोटो हजुर यो थाहा छ? ए काफल हो होइन, एक खालको काफलै हो के होइन हजुर? होइन काफल होइन हो।
उहाँको होइन हौ, काफलै होइन, तर अलि अर्कै खालको अरे।
त तपाईँहरूले चिन्नुहुन्छ भने होइन ब्रो, काफल काफल होइन, चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला।
काफलै त होइन
पाइन्टरमा यहाँ अहिले फलिरहेको छ यो खोइ नि त यो मैले अब यहाँ भएर भिडियोमा कमेन्टमा आयो भने थाहा हुन्छ। अब ऊ पारि झन्डा भएको ठाउँमा जाउँ, त्यहाँबाट अनि निक्लेन हामी।
तल लाली गुराँस छ।
कहाँ लाल? ए अँ तर टिपिसकेछन् ऊ त्यहाँ पनि थियो, टिपिसकेछ कसले लाली गुराँस दिनु हजुर, लाली गुराँस हो यो। जाउँ जाउँ अब। सुकाएको अझै राम्रो होला गुराँस त, काँचो भन्दा पनि सुकाएको गुराँस राम्रो होला। गुराँस खानु पऱ्यो। आमा म चिसो हावा चलो बाफ्रे, चस्मा छोडिएछ मेरो फेरि। तल पुछार पुगेर फर्केको अघि यहाँ राखेको थियो चस्मा, यहाँ थियो, बिर्सेछ अघि त। कहाँ? हेलो म आउँदैछु, म आउँछु। आइ उकालो कुदा स्या स्या हुन्छ कि पऱ्यो। ल यहाँ चाहिँ अब ऊ पारि झन्डा भएको ठाउँमा पुगेपछि हामी भेटौँ। अब यहाँ गलेमा साह्रै पार्क घुमे पछाडि यहाँ अर्को आउँदैछौँ झन्डा भएको ठाउँमा। हजुरहरू ऊ पारि ऊ प्रो हात लाउँदैछौँ, ऊ पारि हात लाउने टिकाराम अधिकारी, पछाडि हुने हजुरहरू हुनुहुन्छ। म जाँदैछु, मैले चाहिँ माथि चस्मा बिर्सेको छु शङ्ख पार्कमै, अनि चस्मा लिएर फर्किँदैछु। हामी अब एकछिन यहाँ झन्डा भएको ठाउँमा बस्छौँ, त्यहाँबाट जान्छौँ, ढिलो भइसक्यो। आमा गुराँस त ब्रो कस्तो दामी फुलेको रहेछ त अनि यहाँ त। अहिले यही बाटो जानुपर्छ है। गुराँस लोटाराममा फुलिसकेछ। तपाईँहरू यही बाटो जानुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ गुराँस लोटाराममा यो बेला आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ धेरै ठाउँ यस्तो गुराँस फुलेको देख्न सक्नुहुन्छ। यहाँ आउँदै सबैतिर गुराँसै गुराँस छ, एकदम राम्रो फुलेको छ। अझै फुल्ने क्रममा छ, अझै धेरै फुलिसकेको छैन। यहाँ सबै मजाले फुलेको छ, उपरको बोटहरू पनि मजाले फुलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अब गुराँस।
यहाँबाट अब उँभो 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 हुँदै जानुपर्छ। मलाई पनि लागेँ हजुरहरू माथि पुगिसक्नु भयो। अब माथि गएर एक दुईवटा फोटोहरू खिच्नु पऱ्यो। फोटोहरू खिचे पछाडि हामी जान्छौँ। त्यहाँबाट चाहिँ अब घरतिर डाइरेक्ट घरतिर जाने हो भने चाहिँ ढिलो रात परिसक्यो, यहीँ 3 3:30 भइसक्यो। ओफ आइपुग्यो है, आइपुग्यो बल्ल। कहाँ चस्मा छोडिएछ छोडिएछ नि बल्ल तल्ल। पाइन्टरको झन्डा, उयो झन्डा अल्झेछ नि त, झन्डा
निकालौँ भनेको कि
हल्लाउन
है त म
हल्लिँदैन, के भएर हल्दैछ?
यो चाहिँ यस्तो तान्नु पऱ्यो नि त, घोचो हुनु यो तल्लो पोहोर त हामीले डन्ठी ल्याएको थियो र निकालेको।
चढौँ न, नहुने रहेछ। अँ हो त, अब हामी नै आउनुपर्छ जोडी। ल अब लाग्यो हामी पाइन्टर घुमिसकेर टोली चारजनाको टोली यहाँ हजुरहरू अगाडि हुनुहुन्छ, म चाहिँ अन्तिममा भिडियो गर्दै गर्दै हुँदैछु। फेरि एकचोटि गुराँस हेर्नुहोस् तपाईँहरूले, गुराँस क्या दामी फुलेको छ भने। ओ आमामा मान्छे हिँड्दै यस्तो धुलो उठ्छ त। अनि
पानीटारमा पानी नै छैन मुख्य कुरो चाहिँ।
मुख्य कुरा हजुर अघि तपाईँ ताल खोज्नु हुँदैछ नि, यहाँ ताल त होइन पानीको धारो झर्दैन, तालको त कुरै छोड्नु। कोही के आउँथ्यो होला र त्यहाँ पनि आउँदैन। ब्रो गुराँस टिप्नु ल एक दुईवटा।
म गुराँस
अँ अँ लु नाचौँ एकचोटि। गीत बजार चाहिँ बजाउनु ल्याएको भए त नाच्दा हुन्थ्यो, तर राम्रो राम्रो चाहिँ टिपिसकेछन् नि त।
भेट्ने
अँ भेट्ने भेट्ने जति चाहिँ कि नटिप एउटा एउटा खाँदै जाँदा चाहिँ हुन्थ्यो, खाने चाहिँ टिपौँ न त एउटा एउटा।
टिप्दै गरेको फोटोहरू क्या।
फोटो भिडियो सबै थोक हुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ। हजुर के चढ्ने नै कि तपाईँ? लु चढ्नु चढ्नु लु
नचढ्नु के भयो त हौ? खिच न फोटो।
ल। होइन मैले भिडियो नै गरिरहेको छु, फोटो मात्रै होइन, तपाईँलाई देखाएर भिडियो नै गरिरहेको छु। लु चढ्नु। तर यतैबाट पनि भेटिने रहेछ ब्रो, छैन त्यसमा।
यस ब्रो
गुराँस फुलेर आएँ म त माया हजुर पानी घुमेर।
ओहो हामी आयौँ पानीटार, हामी आयौँ पानीटार, अब खान्छौँ गुराँस, हो कि होइन ब्रो? हजुरभाइ त हुनुहुन्छ गुराँस टिप्दै। यो पानीटार व्यवस्थापन समितिले मार्छ होला। लु जाउँ, यो गुराँस टिपेको देख्यो भने अहिले समितिले गोर्खे लौरीलाई आयो भने यहाँबाट। ओ हजुरबाले यहाँ रातै आमाम यहाँ हेर्नु कस्तो राम्रो गुराँसी हजुरबाले टिप्नु भयो।
रातै
यहाँ हजुरबाले तानेको हाँगामा त सबै राम्रो रहेछन्। यहाँ यो हेर्नु त, हो यो पनि ठिक छ।
अरूलाई पनि राख्छु
ल लु जाउँ लु जाउँ हजुरबा, कुट्छ न अहिले मान्छेले। लु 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 हिँड्नु जाउँ लु। हजुरबा झोला चोडिन्छ है, चोडा चोडा गर्दैछ। आउनु पुरो यहाँ पनि रहेछ ऊ हाँगा ऊ हो आमामा हाँगा भाँचेर मान्छेले सकेछन्।
गुराँस पनि फुलेको रहेछ नि
आमा दामी गुराँस फुलेको रहेछ।
यहाँ चाहिँ। ब्रो स्टप गर त, हो त्यो यहाँ चढ, म खिचिदिन्छु फोटो।
के चाहिँ किन होस् जाउँ जाउँ। ओ हजुरबाले ऊ कस्तो दामी टिपेर ल्याउनु, सबका हातमा गुराँसै मात्रै छ है हाम्रो टोलीको, देख्न सक्नुहुन्छ सबजना।
यो गुराँस सानो रहेछ है फेरि यहाँ।
ए ऊ यहाँ पुरो ऊ यो गोलो छ, ऊ यो उयो उयो ऊ त्यो कस्तो राम्रो छ फुलेको, तान्नु न त्यसलाई। हो त्यो कस्तो दामी छ।
पछाडि हेरौँ, पछाडि भिडियो गर्छ।
ए लु जाउँ अब हामी। ए यहाँ हेर्नु गुराँसै गुराँस सबको हातमा।
गुराँस चाहिँ यो हो नि त।
यो चाहिँ लास्ट आमामा यो त ल ओके कस्तो दामी गुराँस। ल अब जाउँ हामी। यो समितिले केही गर्दैन होला नि त।
अब गोल हेर्दा गुराँस दिन्छु कसलाई।
लाने हजुर घोजोलैमा हालेर ल लु लानु लानु।
हाम्रो घरमा माथिमा फुलिएछ, यत्तिकै फुलिएको छ एउटा बुटो, तर यही दामी लाग्यो, अब
अँ
यहाँको
यही दामी लाग्यो, प्रसाद लाग्यो।
यो चाहिँ खतरा फुलेको हो, कस्तो दामी यो चाहिँ पाइन्टारको प्रसाद।
यो प्रसाद हो नि त।
यो पाइन्टारमा पानी नभेटे पनि हामीहरूले गुराँस चाहिँ राम्रो भेट्यौँ आज। पाइन्टारमा त पानीको थोपो भेटिँदैन नि त, यहाँ त भेटिँदैन,
म त गोल हेरेको ठाउँमा निकालेर खान्छु।
पानी त
तर तार मात्रै छ।
चारमा खै
बाइकमा बाँध्न मिल्दैन।
छैन नि यो त कहाँ, यता उता पानी आउने ठाउँ त कहाँ हो र हुन्छ र, ल्याए मात्रै हो यहाँ त पानी त।
छैन पानी।
पानीको व्यवस्था चाहिँ हुनु पर्यो यहाँ। तिर्खा लाग्यो पानी खान पाइएन, गुराँस खाएर चित्त बुझाइयो।
माथि डाँडादेखि ल्याउनु पर्ने।
अँ
तिर्खा लाग्यो गुराँस खाएँ मैले के।
मैले के बिराएँ तिर्खा लाग्यो। अब एउटा गुराँसको सिनेमेटिक सर्ट हेरौँ ल। ए भोलि भरे चाहिँ आउँदैन, भोलि आउँछ। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु तपाईँहरूले। फ्याट्टै यो सब भिडियो अघि हामी हिँडेदेखिको सबै भिडियो आउँछ मेरो युट्युबमा। भरे त भोलि म तपाईँलाई लगाइदिन्छु। हो लगाउनु, यो भिडियो सबै देखिन्छ तपाईँहरूले। म भोलि अपलोड गर्छु यो भिडियो। तपाईँहरू सबै कहाँ फ्यालेको ब्रो? भोलि बेलुका, आज बेलुका त भ्याउँदैन, भोलि बेलुका म भिडियो हाल्छु यो। तपाईँहरू सबजना सबको अनुहार देखिन्छ यो। अब हो यो दिने हो।
यो चाहिँ खान मिल्दैन फेरि, यो चाहिँ खान मिल्दैन।
मैले त तिनटै बोकिरहेको छु, मैले त खाएकै छैन।
यतिको चाहिँ कुनसँग छैन नि त।
त्यो चाहिँ लास्टै नै राम्रो छ त्यो चाहिँ। यो चाहिँ हेर्नु न कति दामी फुलेको छ हौ। हेर्नु कहीँ एउटा नफुलेको एउटा छैन नि त त्यहाँ त। फेरि कस्तो त्यो लाली गुराँस पनि नि प्योर लाली गुराँस छ नि त्यो चाहिँ। ल अब जाउँ, गर्मी भयो अहिले त यता र उता कुदेकोले।
बाइकमा बाँध्नु
कुन त कहाँ मान्ने हो?
सेतो बिजुवा भने माथिन्छ।
अँ ए मात्ने नै हुन्छ यसले
यो बिजुवा दुईवटा खाइयो, दुईवटा फुलको पनि
ब्रो। बाइक कुदाउन सकिँदैन, त्यही भएर अहिले खाने होइन यो।
हो त।
यो हालौँ ल भित्र।
कहाँ बाहिर राखौँ न।
होइन नि, अब कहाँ बाइकमा बस
ए यसैले मातिन्छ मात्न चाहिँ यो सेता लुर्का।
हो त्यहीसँग खाना अलिक धेर भयो
यो चाहिँ देउमाई नगरपालिकाको पाइन्टारमा रहेको पिकनिक स्पोटको फोहोर मैला तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कसले पिकनिक खाएर यसो गरेको हो यहाँ हेरिदिनु होला। यो ध्यानाकर्षण जाओस् पाइन्टारको सम्बन्धित मान्छेको, को हुनुहुन्छ सम्बन्धित मान्छे, कसले हो यति साह्रो फोहोर गरेको। यहाँ सबैतिर देख्नुहुन्छ, यहाँ तलमाथि पनि त्यत्तिकै फोहोर छ। सबैतिर यो सफा गरेको छैन। यहाँ हामी घुम्न भनेर आएको थियौँ, त्यस यहाँ देखेको। हेर्नु न यो कति फोहोर गरेको, यो डराउनु हुँदैन कि?
है।
आमामा थैट कस्तो छरेको यो, कसले खाएर के गरेको यार, यस्तो गर्नुहुन्छ यो।
यो एकै ठाउँमा थुपार्नु पर्ने हो नि त। यो
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबतिर फोहोरै फोहोर छ। अस्ति पनि मैले यस्तै भेटेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ यो भित्र आउँदै लुकाएको हो कि बिरालोले बच्चा लुकाए जस्तो लुकाएको छ सबै। यहाँ आउँदै यहाँ हेर्न सक्नुहुन्छ। हामी आज यहाँ घुम्न आएको थियौँ, त्यही भएर कहाँ के कस्तो रहेछ भनेर हेर्दै हेर्दै आयौँ। सबैभन्दा फोहोर यहाँ देखेको छौँ। तपाईँहरूलाई अरूतिर कहीँ रहेछ भने त्यो पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। देउमाई नगरपालिका सम्बन्धित निकायको हो, देउमाई नगरपालिका भन्दा पनि यसको सम्बन्धित निकायको हो, त्यसको ध्यान जाओस्। यो कसले के गरेको हो, यहाँ स्पोर्टको पैसा लिएको छ कि अब कसलाई के गरेको छ, के भनेर दिएको हुन्छ, कसले व्यवस्थापन गर्नुपर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। कत्रो हब खाएछ यार ब्रो, मलाई शङ्का त लाग्दै थियो यो कुरा। धुलो हेरौँ।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।